यस कारणले मूर्खताले जुन चाहिँ मान्छे आगोमा जान्छ, सहारा मरुभूमिको जम्मै बालुवाको कणहरू जति छन् त्योभन्दा बढी वर्ष नरकको कुण्डमा बसेर पनि, नरकको कुण्डमा आया र आता गएर तडपनमा परेर पनि त्यसले सोध्छ, कतै तुरियो कि अब त? स्वर्गदूतले भन्छ, के को तुरियो, तेरो सुरु भएकै छैन। त्यसो हो भने इटर्निटी भनेको कति हो? इटर्निटी। यस कारणले गर्दाखेरि मेरो हृदयले पग्लेर जान्छ कि मेरा छोराछोरीहरू, यस कमरामा आउने मेरा भाइ बहिनीहरू कहिले कठोर हृदय नगरून्, कहिले यति मूर्ख नहुन् कि यस्तो महान कुरालाई लत्याउने, हाँसो गर्ने, तुच्छ ठान्ने हुने नहुन्। यो बहुत सिरियस अफेन्स हो परमेश्वरको सामनेमा, यो बहुत सिरियस अफेन्स हो। यो भयानक कुरा हो यो कुरा। अब यो मान्छेले यस्तो प्रकारले यो आगो र गन्धकको भट्टीमा यो मान्छे तड्किन्छ। त्यति मात्रै हो यो मान्छेको आगो। यो मान्छेको आगो भित्र जल्छ, भित्र। नरकमा जाने मान्छेले दुईटा आगोले जल्छ। एउटा बाहिरको आगो हो, त्यो चाहिँ एकदम साह्रो पक्का आगो हो त्यो। अर्को चाहिँ उसको हृदयमा जल्ने आगो हो। एउटा कहानी मलाई याद आयो। एउटा मान्छे रहेछ, डाक्टर साहबको घरमा बिहानै आइपुग्यो। अन्त डाक्टर बाबु, डाक्टर बाबु भन्दै आयो। अब डाक्टरले भन्यो, मैले कस्तो पेसा लिएँ, यति बिहानै मलाई डिस्टर्ब गर्न आइपुग्छन् भन्छ। डाक्टर त रिसाए पनि के, दैलो खोल्दाखेरि त बाहिरपट्टि त एउटा ब्यान्डेज, एउटा यहाँ घिच्रोमा नि स्लिङ, त्यो क्या यहाँ के भन्छ त्यसलाई, घिच्रोमा झुन्ड्याउनेमा नि उसको हात यसरी राखेर स्लिङमा उसको हात राखेर एउटा मान्छे आयो आयो भन्दै रहेछ। अनि डाक्टरलाई त खुसी लागेन, यति बिहान मलाई डिस्टर्ब गर्ने। डाक्टरको अनुहारमा अँध्यारो अँध्यारो। त्यस मान्छेले भन्छ, डाक्टर बाबु मलाई माफ गर्नुहोला, तपाईँलाई मैले यति बिहानै तपाईँलाई दुःख दिएँ, तर मेरो व्यथा यस्तो गहिरो छ, म खप्नै सक्दिनँ, खप्नै सक्दिनँ भनेर भने। अन्त त्यस कारणले गर्दाखेरि म माथि दया गर्नुहोस्। डाक्टरले भित्र बोलायो, ब्यान्डेज खोल्यो, अरे यहाँ केही घावै छैन, अनि तिमी के हो, तिमी पगला हो कि सत्य मान्छे हो? डाक्टर साहब म साँचो सत्य मान्छे हो, म पुरा होसमा छु, मलाई पुरा दुख्छ डाक्टर साहब, उसले भन्छ। अन्त के दुख्छ तिम्रो, यहाँ केही घावै छैन, तिम्रो घावै छैन, होइन मलाई दुख्छ, होइन तिम्रो घाउ छैन, म केही पनि गर्दिनँ। के डाक्टरको काम बिमारीको कष्ट हरण गर्नु हो कि होइन भन्ने सोध्छ। हो, बिरामीको कष्ट हरण गर्ने मेरो काम हो, डाक्टर काम हो। त्यसो भए डाक्टर साहब तपाईँले यहाँ अपरेसन गर्नुपर्छ, तपाईँले यो काट्नुपर्छ, यो ठाउँमा यति दर्द मेरो यहाँ, यति दर्द मलाई छ, अनि म यो दर्द म सहनै सक्दिनँ, काट्नुहोस् भन्ने भन्छ। अन्त अरे केही भएको छैन, कसरी काट्नु? त्यो मान्छेले जिद्दी गर्छ, तपाईँले काट्नुपर्छ, मलाई अति दर्द छ भन्छ। अब डाक्टर रेडी भयो, त्यसो भए तिमीलाई आँखा बाँधिदिन्छु ल भनेर भन्छ। आँखा बाँध्छ, यहाँ हेर्नु सक्दैन भने। होइन डाक्टर साहब मलाई आँखा बाँध्नु पर्दैन, म हेर्छु, पुरा आँखा खोलेर म हेर्छु भन्छ। होइन यो नि, अब तिमी भन्छौ गहिरो काट्नुपर्छ, तिमीलाई म अलिकति रम दिन्छु ल भनेर भन्छ। होइन डाक्टर साहब म केही कुरा खाँदिनँ। अनि त्यहाँदेखि त्यो मान्छे छक्कै पर्छ, यो मान्छे त एकदमै राम्रो होसमा छ, तर कुरा गर्छ यस्तो। त्यहाँदेखि डाक्टरले के गर्यो भनेदेखि अब छुरी निकाल्यो उसले, छुरी निकालेर अब काट्न थाल्दैछ डाक्टरले। तर त्यो मान्छेले भन्छ अनुहारमा उज्यालो अनुहार लिएर, डाक्टर साहब अझै गहिरो काट्नुहोस्, अझै गहिरो काट्नुहोस् भनेर भन्छ। जब उसले काट्यो, ब्यान्डेज बाँधिदियो, त्यो मान्छेले धेरै पैसा त्यो डाक्टरलाई दियो, धन्यवाद भनेर गयो त्यो डाक्टर, त्यो धन्यवाद भनेर गयो। पछिबाट फेरि केही दिनमा आयो, डाक्टर साहब मलाई त्यतिकै वेदना छ, मलाई त्यतिकै पीडा छ भन्दै आयो। अन्त यो कथा पनि मैले त अलिअलि बिर्सेछु, यो भन्दै गऱ्यो भने त यो कुरा एकदम यो बिर्सने थिइनँ मैले। अनि त्यहाँदेखि फेरि त्यो मान्छे डाक्टरकोमा आयो। पछिबाट त्यो मान्छेले चाहिँ फेरि अपरेसन गर्यो, अनि त्यो मान्छे फेरि धन्यवाद दिएर गयो। तेस्रो पटक चाहिँ त्यो मान्छेले चाहिँ त्यो मान्छेको एउटा चिठी आइपुग्छ, डाक्टरकोमा आइपुग्छ। त्यो चिठीमा के लेखेको हुन्छ भनेदेखि, डाक्टर साहब तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँले मेरो घाउलाई गहिरो गरेर काटेर तपाईँले मलाई धेरै चयन दिनुभयो। तर यो व्यथा मैले यति साह्रो यो व्यथा बढ्यो, अब त म अपरेसन गरेर पनि मलाई हुँदैन होला। यसकारण यो चिठी पुग्दा तपाईँकोमा जब आइपुग्ला, त्यति घडी म दुनियाँदेखि म बिदा भएको हुन्छु भनेर उसले त्यो चिठीमा लेखेको रहेछ। अनि उसले के लेखेको रहेछ भनेदेखि नि, त्यहाँदेखि उसले तपाईँलाई पनि छक्कै पर्नु पर्यो होला मेरो यस्तो किसिमको कुरालाई देखेर, यसकारण तपाईँलाई म एउटा सानो कथा, मेरो यो के चाहिँ हो यो कुरा म तपाईँलाई भन्छु भनेर त्यो चिठीमा चाहिँ लेखेको रहेछ। अन्त त्यहाँदेखि उसले भन्नु थालेको छ, मैले एकजना स्त्रीसँग मेरो विवाह भयो, संसारभरिमा कोही स्त्री संसारभरिमा चाहिँ सायद मेरी स्त्री जति चाहिँ कोही पनि राम्रो स्त्री कोही नहोला। यस्तो यस्तो स्त्रीसँग मैले विवाह गरेँ, म अत्यन्तै खुसी भएँ। ऊ यति राम्री हो, म चेहरा पनि राम्रो थियो होला उसको, खास गरी उनले व्यवहारको विषयमा कुराहरू गर्छ कि यति राम्री थियो ऊ कि यस किसिमको फेरि कुनै पनि व्यक्ति, कुनै स्त्री पृथ्वीमा छैन होला भन्ने मलाई लाग्छ। तर पनि हाम्रो वैवाहिक जीवनमा कता कता मेरो हृदयमा एउटा शङ्का पैदा हुन थाल्यो। मेरो वाइफ हर प्रकारले राम्री थिए, तर एउटा कुरामा मलाई डाउट हुन्थ्यो। त्यो चाहिँ के हो भने, हामी कतै जाँदाखेरि उसको कमराको एउटा सानो एउटा कुना, मतलब उसको त्यो ठुलो उसको आलमिराको कबोर्डमा नि एउटा चाहिँ लक चाहिँ उसले कहिले पनि उसको हस्बेन्डलाई दिएन रहेछ। अनि मेरो वाइफको कबोर्डमा एउटा यस्तो किसिमको एउटा ऊ थियो, त्यसको चाबी उसले मलाई कहिले पनि देखाएको थिएन। सधैँ उसले बोक्थे, सधैँ उसले बोक्थे। अनि धेरै बित्यो, बेला बेलामा मेरो मनमा चाहिँ मेरो वाइफ यति राम्रो स्त्री भए पनि त्यो चाबीको सम्बन्ध लिएर मेरो मनमा प्रश्न उठ्थ्यो, यहाँ के छ होला, यहाँ के छ होला भन्ने मेरो मनमा हुन्थ्यो। एकपल्ट ऊ आफ्नो माइत गई, बाबाआमाको घरमा गई। त्यति घडी मैले त्यो चाबी कहाँ छ मैले नोट गरेर राखेको थिएँ, नोट गरेर राखेको त्यो चाबी। अनि मैले त्यो चाबीले त्यो चाबीले मैले त्यो त्यो खोलेँ, त्यसलाई मैले खोलेँ। खोल्दाखेरि भित्र यति चिठीहरूको थाक रहेछ। अनि मैले एउटा दुईटा चिठी यसो हेरेँ, मैले हेर्न साथ थाहा पाइहालेँ यो कस्तो खालको चिठी हो। यो चाहिँ प्रेमले लछ्याप्रै भएको चिठीहरू थियो। मैले पढिनँ किनभने मैले थाहा पाएँ, अलिअलि माथि मैले हेरेँ। अनि मेरो सम्पूर्ण म भित्र एउटा दानवले सवार गर्यो, म भित्र एउटा शैतानले सवार गर्छ। मैले मेरो वाइफलाई पर्खेर बसेँ, यो कहिले आउँछ। यो एउटा यस्तो किसिमको नक्कली, आफ्ना सब अपराधलाई ढाकेको एउटा दुष्ट स्त्री रहेछ, जसले चाहिँ आफ्नो सम्पूर्ण कुकर्महरूलाई चाहिँ उसले ढाकेर राखेकी थिए। अनि एक दिन ऊ अब पछि फर्केर आई, उसमा फेरि त्यही सुन्दरता छ, उसमा त्यही मुस्कान छ, उसमा त्यही माया छ। तर मैले रुखो प्रकारले उसलाई मैले भेटेँ। मेरो हृदयमा आगो लागिरहेको थियो। ऊ जब पनि पलङमा सुतिरहेकी थिए, बिस्तारै म गएँ अनि हात बलियो हात गरेर उसको घिच्रोतिर मैले आफ्नो हात बढाउँदै लगेँ। मेरो वाइफले मलाई हेर्थे, उसको आँखामा म कहिले पनि बिर्सिँदैन त्यो माया थियो, जुन मायालु आँखाले चाहिँ के गर्नुभएको भन्ने प्रश्न उसको आँखामा थियो। तर मैले आफ्नो हात बढाउँदै लगेँ, बढाउँदै लगेँ अनि उसको घिच्रोलाई पक्रेँ, यस्तो प्रकारले मैले निमोठेँ। अनि उसले कहिले पनि छटपटाइन पनि, उसले कहिले मेरो विरुद्ध पनि गरिन, यो के गरेको भनेर उम्किने कोसिस पनि गरिन उसले। उसले मेरो हातमा सम्पूर्ण उसले आफ्नो जिन्दगी सुम्पेकी थिए, सम्पूर्ण आफ्नो जिन्दगी उसले मेरो हातमा सुम्पी।
अनि मैले उसलाई निचोर्दै गएँ अनि ऊ मरी। अनि ऊ मरेपछि मैले खुसी भएँ। अनि मैले भने संसारबाट एउटा दुष्ट स्त्रीलाई मैले बिदा दिएँ भनेर मैले सम्झेँ। म ठुलो मान्छे, मैले हत्या गरेको थिएँ, तर त्यस हत्यालाई मैले चाहिँ सजिलैसँग ढाकिदिएँ, कसैले पनि प्रश्न गरेन। उसले चाहिँ यो स्त्रीको हत्या भएको पनि कसैले सम्झेन, किनभने हामी अति मायाको साथमा बसेका थियौँ। दुनियाँले जान्दथे हामी एक दोस्रालाई प्रेम गर्थ्यौँ, विशेष उसले मलाई प्रेम गर्थे। अनि तत्पश्चात उसलाई म खुसी भएँ। त्यसपछि केही समय पछाडि 2 या 3 दिन पछाडि एकजना स्त्री आई। अनि त्यो स्त्री आएर भन्यो, मलाई एकदम त्यहाँ सान्त्वना दिन थाली, तपाईँको यति के भन्ने यस्तो स्वर्गदूत जस्तो या अर्को कुनै एउटा प्रोनाउन लगाएर यस्तो स्त्री चाहिँ अचानक पृथ्वीलाई छोडेर गइन्, यस विषयमा मलाई अति दुःख छ। ऊ मेरो साथी हो, मेरो एकदम डिप फ्रेन्ड हो ऊ चाहिँ। म तपाईँलाई मेरो सान्त्वना छ, मेरो सान्त्वना तपाईँलाई छ भन्ने सान्त्वना उसले दिई। अनि उसले भनी, अब मेरो साथी छैन, मैले मेरो साथीलाई मैले एउटा यस्तो कुरो चाहिँ मैले राख्न दिएको थिएँ, अब त्यो कुरा चाहिँ मैले यहाँ राख्न मिल्दैन, अब म चाहिँ यहाँबाट त्यो चिजहरू म लिएर जान्छु भनेर भने। मैले भने त्यो के चिज होला? अनि उसले भने त्यो चाहिँ एउटा चिठीहरू छ, त्यसमा चिठीहरू छ। मैले मेरा साथीहरू धेरै छन्, कसैलाई पनि मैले पत्याइनँ, कसैमाथि मेरो भर भएन। तपाईँकी वाइफ चाहिँ साँच्ची नै ऊ चाहिँ यति राम्री भएकी हुनाले, यति पवित्र अथवा ऊ चाहिँ के भन्नु त्यसलाई, परी जस्तै भएकी हुनाले मैले उसमाथि भरोसा परेर मैले राख्न दिएको थिएँ। दया गरिकन तपाईँले लैजानुहोस्, होइन म लान्छु भनेर। अनि त्यो मान्छेले लेख्दैछ, मलाई थाहा भयो उसले के कुरामा आएकी हो। मैले तुरन्तै गएर त्यो त्यहाँबाट खोलेर मैले चिठीहरू दिएँ। उसले धन्यवाद दिए, मेरो सामान यही नै हो भनेर उसले यहाँबाट लगे। तत्पश्चात मलाई यहाँ दुख्न थाल्यो, किनभनेदेखि जुन दिन ऊ मरेकी थिए मैले माथिबाट हेरेँ, क्रूर आँखाले हेरेँ, एउटा दुष्ट स्त्रीलाई मैले चाहिँ बिदा दिएँ। तर भरे यसो हेर्दाखेरि मेरो हातमा चाहिँ एउटा रगतको यहाँ थोपा रहेछ। यहाँ मेरो हातमा कहाँबाट भयो? एउटा रगतको थोपा यहाँनिर थियो। अब पछिबाट मलाई चाहिँ जहाँ यो रगतको थोपा थियो त्यही नै मलाई व्यथा हुन थाल्यो। त्यसपछिको कथा मैले तपाईँलाई नभने पनि हुन्छ। अनि म यही व्यथा लिएर तपाईँको घरमा म आएको थिएँ। तपाईँले मलाई दुईचोटि अपरेसन गर्नुभयो, काटेर तपाईँले मलाई सान्त्वना दिनुभयो। अब त यो व्यथा काटेर पनि हुँदैन। यस कारणले मैले निर्णय गरेको छु कि अब म यो दुनियाँमा बाँच्दिनँ, मलाई म बस्नै सक्दिनँ, कि मेरो लागि यो अति भयो। यसैले यो चिठी तपाईँकोमा आइपुग्दाखेरि म यस दुनियाँमा हुँदिनँ। त्यो डाक्टरले पढ्छ, हत्तनपत्त त्यहाँदेखि न्युज पेपर खोज्छ, कतै त्यो मान्छे मरेको खबर छ कि। उसले न्युज पेपर हेर्दाखेरि त्यो मान्छे मरेको खबर त्यो न्युज पेपरमा रहेछ। यस कारणले नै यो कथा मैले पढेको कहिले पनि बिर्सिनँ। यहाँ यो मान्छेको हृदयमा एउटा आगो लागेको छ कि कसो हो कि होइन? यस कारणले हरेक व्यक्ति जो नरकमा जान्छ उसले सब कुरोलाई थाहा गर्छ। परमेश्वर कति महान त्यो पनि जान्दछ, परमेश्वर कति कृपामय त्यो पनि।